सो फाइनली पार हुनेवालाले चाहिँ अब ऊ घुस मतलब त्यहाँभित्र चिटसिट दिएर पास भयो होला नि, तर बट हामी चाहिँ अब यस्तै हो। So hello and guys, good morning, welcome back to my new video and my Kaji दाईवाला। सो आजको भिडियो चाहिँ हाम्रो अब स्कुल जानवाला बाटोबाट स्टार्ट गर्दैछौँ र आज चाहिँ हाम्रो अकाउन्टको इक्जाम हो। एउटा आउन्न कि यार, के लेख्ने, यस्तो तनाव छ। फेरि मसँग राम्रो मान्छे पढ्दै पढाएको छैनन् के यार। म त यस्तो थिएँ, झन् मभन्दा तलको पढाएन। के गर्ने हो, यस्तो तनाव छ। अरू त ठिकै थियो, इङ्ग्लिस र अकाउन्ट चाहिँ यस्तो गाह्रो लाग्छ कि यार मलाई। खोइ अब तिमीहरूलाई के लाग्छ थाहा भएन, बट मलाई चाहिँ लाग्छ है। सो त्यही हो, अब चाहिँ इक्जाम दिइसकेपछि मिल्छु। सो अब इक्जाम दिन जाँदैछौँ है। यस्तो छ क्या हामीहरूको हालत। बिहानको मौसम यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। यो आजको इक्जाम सफल भयो त पास हो, हो फिक्स पास हो।
सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता।
सो त्यही हो। सो अहिले चाहिँ अब हामीहरू भुरीगाउँ बजार पुगिसकेका छौँ अनि पछाडि आउँदैछन् दुई चारजना साथीहरू, तिनीहरूको लागि यो मोबाइल दिनको लागि रोकिरहेछौँ है। अनि भुरीगाउँ बजार अहिले चाहिँ हामी पुगिसक्यौँ। त्यहाँ गएर झोलासोला राखेर मोबाइल सोबाइल राखेर अब जान्छौँ दिन। सो दिइसके पछाडि मिल्छौँ। अब भिडियोलाई चाहिँ इन्डसम्म हेर्नु होला। सो त्यही भन्न चाहन्छु।
One eternity later.
So हे गाई चाहिँ अहिले चाहिँ अब हामीहरूले इक्जाम दिएर आयौँ। आजको पेपर यति नराम्रो हो कि यति नराम्रो, जिन्दगीमा योभन्दा कहिले गएको थिएन कि। आज चाहिँ अब विषय लाग्छ होला है अकाउन्टको, त्यो यस्तो गयो कि यस्तो। त्यो अगाडि हेर्न सक्नुहुन्छ, यिनीहरूको अकाउन्ट लाग्यो भन्छन्। सो फाइनली पार हुनेवालाले चाहिँ अब ऊ घुस मतलब त्यहाँभित्र चिटसिट दिएर पास भयो होला नि, तर बट हामी चाहिँ अब यस्तै हो। यस्तो आएको थियो कि यस्तो यस्तो यार इक्जाम है, यस्तो छ। ओए काउ, आज पास हुन्छ कि नै? यता हेर यता।
त्यही त फर्मुला भने।
ए आजको इक्जाम यस्तो खत्तम गयो। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो काउ। काउ आजको इक्जाम कस्तो गयो हो?
गेडा।
मतलब वो अलग ही लेवल का बंदा था।
सो हे गाई चाहिँ अनि आज चाहिँ अब हाम्रो इक्जाम अब बिग्रियो। अब हेरौँ अब यो पछाडि के हुन्छ।
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, सामाजिक नि लाग्यो।
अरू त अरू त्यो लाग्यो लाग्यो सबै लाग्यो लाग्यो हुन्छ कि। अब हल्का मतलब अकाउन्ट यस्तो हो कि अब गाह्रो, अङ्ग्रेजीबाट हो केही बुझिँदैन यार, हामी नेपाली मिडियम पढेको। त्यो बिग्रियो। अब हेरौँ अब यो पछि के कस्तो हुन्छ। अनि अहिले चाहिँ अब हामी यस्तो पप सान्न आइदिरहेको, अब के गरौँ, तनावले यस्तै छ। सो हे गाई चाहिँ अनि आज चाहिँ अब इक्जाम यस्तो भयो कि यस्तो खत्तम भयो, तर भनौँ भने नभन्ने कुरा हो। सो म चाहिँ भन्दैछु है, अब त्यो स्कुलमा कस्तो हरकत गरिरहन् भन्ने कुरा है। त्यो चाहिँ हाल अहिले बर्दिया हो है। बर्दिया अब त्रिभुवन नमुना माध्यमिक विद्यालयमा हाम्रो इक्जाम केन्द्र परेको छ। सो त्यहाँ चाहिँ यस्तो भइरहेको क्या, अब आफ्नोलाई यस्तो मतलब इक्जाम ऊ पेपरमा प्रिन्ट गरेर के त्यो अर्को व्हाइट पेपरमा प्रिन्ट गरेर पुरै उ गरेर सबलाई बाँडिरहन् र हामीलाई यस्तो क्या हामीलाई अब मतलब त्यो उयो गर्न दिइरहेनन् कि टाइट के उतापट्टि। अनि चिट देखे पनि अब लैहाल्ने के, स्कुललाई के भन्दिनँ कि है, विद्यार्थी त सबै एकै नास हुन् नि त है। अनि त्यो स्कुल चाहिँ त्यस्तो गरिरहेन। अब हाम्रो स्कुलसँग अब किनभने हाम्रो यस्तो हो कि त्यसमा हाम्रो स्कुल मतलब पहिला पनि फर्स्ट आएको थियो र 10मा पनि फर्स्ट आएको थियो गरेर के, मतलब त्यसैले हल्का हाम्रो स्कुललाई मतलब बिगाउनलाई अब त्यस्तो गरिरहन् भन्ने पनि अब सुनिरहौँ। सो त्यही हो। अनि त्यसैले टाइट चाहिँ नगर्नु पर्ने हो। त्यस खास चाहिँ त्यति धेरै चाहिँ हामीहरूलाई टाइट गराइदिने यस्तो त भएन है। त्यसैले चाहिँ यो भिडियो चाहिँ बालेन सरकारसम्म पुग्न पर्यो। सो त्यही भन्न चाहन्छु र हामी विद्यार्थीको इच्छा पनि त्यही हो, सबैलाई समान रूपको व्यवहार गरोस्। सो बाई बाई, यो भिडियोले न्याय पाओस् भन्न चाहन्छु। Thank you for so much watching this my video.